दुईवटा ठुला कम्युनिस्ट पार्टीहरूको बैठक र अधिवेशन चलिरहेको छ। अहिले दुईवटा ठुला पार्टीहरूको बैठक अधिवेशनहरू चलिरहेको छ। त्यो ठुला पार्टीहरूको बैठक अधिवेशन बैठकहरू चाहिँ एकले अर्कोलाई, अर्कोले एकलाई त्यो खालको गाली गलोज, त्यो खालको चाहिँ आरोप प्रत्यारोपमा बढिरहेको छ। मुख्य उद्देश्य चाहिँ अर्को ठुलो चाहिँ दल भनेको चाहिँ काङ्ग्रेस, जुन चाहिँ उनीहरूले चाहिँ आफैलाई प्रचण्डवादी, आफैलाई चाहिँ त्यो खालको भनिरहेको हुन्छ। अब यहाँ मलाई भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि नि, नेपालमा ठुल्ठुला दल अब के जनताको समस्या, जनताले अहिले भोगिरहेको हरेक कुराहरूलाई समाधान गर्न, समस्याहरूलाई समाधान गर्न चाहिँ तयार छ त? नेपाली जनताले बेरोजगारको समस्या भोगिरहेको छ, दिनानुदिन विदेशमा चाहिँ रोजगारीको लागि भौतारिनु पर्ने अवस्था छ। यी कुराहरूलाई के अरे समस्या समाधान गर्न चाहिँ तयार छन् त, तयार देखिन्छन् त भन्ने कुरा जल्दो बल्दो जिज्ञासा आइरहेको छ। यो जल्दो बल्दो जिज्ञासा, यो जल्दो बल्दो कुराहरूलाई हामीले अझ अब चाहिँ यो गर्नुपर्छ कि कुनै पनि हालतमा नेपालमा विविध जल्दो बल्दो समस्याहरूलाई चाहिँ समाधानको लागि यी दलहरू तयार गर्नुपर्छ। यहाँ चाहिँ दल काङ्ग्रेसले चाहिँ कम्युनिस्ट फुटाएर, कम्युनिस्ट चाहिँ फुटेर, कम्युनिस्टले आफै फुटेर, आफै आफैमा फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्ने देखिन्छ। यहाँ फुटेर ती काङ्ग्रेसहरूले कम्युनिस्टलाई फुटाएर अहिलेसम्म देश लुटेको र देशलाई चाहिँ लुटपाटमा गरेको देखिन्छ है। यो तपाईँहरूले कस्तो बुझ्नु भएको छ, तपाईँहरूको कुरा रह्यो। तर मैले देख्दाखेरि चाहिँ कम्युनिस्ट भन्नेहरू आफा आफैमा फुटेर जुट्न नसकेर, नजुटेर चाहिँ त्यो भएको छ। यदि जुट्ने हो भने एकचोटि चाहिँ पक्कै पनि कम्युनिस्टहरूको जुन खालको चाहिँ कम्युनिस्टमा पनि माओवादी जुट्ने हो भने चाहिँ अझै पनि देशमा केही गर्न सकिन्छ। हिजो माओवादी जुटेकैले केही भएको थियो, गणतन्त्रसम्म ल्याइ पुर्याएको थियो। हाम्रो प्रजातान्त्रिक भन्ने कङ्ग्रेसहरूलाई समाज जुन खालको चाहिँ संसदीय भाष भन्ने संसदीय व्यवस्थालाई त्यो खालको चाहिँ त्यो आएको थियो है। त्यो कुराले गर्दाखेरि ती कुराहरूलाई हामीले मनन गर्नुपर्छ, हामीले त्यसलाई मनाउनुपर्छ। यो राष्ट्रिय राजनीतिले नेपाली जनताको चाहिँ नेपालको चाहिँ राज्य के अरे भविष्यको निर्धारण गर्छ। यो कुराहरूलाई मनन गरिरहँदाखेरि अहिले हिजो भर्खर चाहिँ दुईवटा चाहिँ पार्टीको चाहिँ बैठक मिटिङहरू सकिएको रहेछ, भएको रहेछ। तीहरूमा चाहिँ दुवै अध्यक्षले, दुवै कम्युनिस्ट घटकको कम्युनिस्टको चाहिँ अध्यक्षले, एउटा नेकपा एमाले, एउटा चाहिँ नेकपा माओवादी केन्द्र, दुईवटा कम्युनिस्टको चाहिँ बैठकले त्यहाँ आफ्नो प्रतिवेदन प्रस्तुत गरेका छन्। ती प्रस्तुत गर्दाखेरि यता कुनामा बसेर चाहिँ काङ्ग्रेस हाँसिरहेका छन्, किनभने अब चाहिँ कम्युनिस्टहरू फुटे है, अब चाहिँ कम्युनिस्टहरू चाहिँ फुट्नु जुट्दैन है यिनीहरू अब भनेर चाहिँ उनीहरूलाई एकदमै चाहिँ उनीहरूलाई भित्रदेखि खित्क लागेर भित्रदेखि चाहिँ हाँसिरहेका छन् काङ्ग्रेसहरू चाहिँ। अब यी नेपालमा रहेका यी दुई दलहरूले अब यदि त्यसरी नै आफ्नो चाहिँ आफ्नै चाहिँ डम्फु बजाएर नेपाली जनताको चाहिँ अहिले बेरोजगारी समस्यालाई चाहिँ गर्ने, बेरोजगारी समस्यालाई चाहिँ हटाउने, बेरोजगारी समस्यालाई चाहिँ ती खालका समस्यालाई चाहिँ उ गर्नको लागि कल कारखानाहरूको, घरेलु उद्योग, सानो उद्योग, ती कुराहरूमा चाहिँ ध्यान नदिने हो भने अब छैन है। अब जनताले चाहिँ अब पर्खिने समय गयो भनेर भन्छु है म। त्यस कारणले अब सबैजना चाहिँ अबको दिनमा अब म चाहिँ अब जसरी चाहिँ हिजो नेपाली काङ्ग्रेसले आफू फुटेर केही गरे, हिजो चाहिँ त्यत्रो बहुमत पाएको, संसदमा चाहिँ बहुमत पाएको नेपाली काङ्ग्रेसले पनि फुटेको थिए, फुटालेका थिए। त्यसले पनि जनतालाई असर गरेका थिए, देशमा चाहिँ असर गरेका थिए। उनीहरू भ्रष्टाचार गर्न पायो, भ्रष्टाचार गर्यो भने मिल्छन् है। भ्रष्टाचार गर्न पायो भने, भ्रष्टाचारमा चाहिँ भ्रष्टाचार गरेर खान पायो भने मिलिरहेको हुन्छ। त्यस कारणले अब अहिले पनि ती हाम्रो ठुला दलहरूले किन मिलिरहेका छन् भने उनीहरूले भ्रष्टाचार गर्न मिलेका छन्, भ्रष्टाचार गर्न खान पाएका छन्, अनि त्यही भएर मिलेका छन्। भ्रष्टाचारलाई जोगाउनुपर्छ, त्यस कारण मिलेका छन्। तर अरू देशमा भन्यो भने त, इन्डियामै भन्यो भने त दुई ठुला दल मिलेका छैनन् उनीहरूले, किनभने उनीहरूले भ्रष्टाचार गरेका छैनन्। भ्रष्टाचार गर्ने बित्तिकै पाता फर्काइरहेका छन् इन्डियामा, त्यस कारणले ठुला दल मिलेका छैनन् भन्ने कुरा लाग्छ। र अब नेपालमा चाहिँ त्यसरी मिलिरहेका छन् है साथी हो। अब कुरो रह्यो आगामी कुरा। आगामी दिनमा चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेर चाहिँ उफ्रिने दल भनेको चाहिँ माओवादी र रास्वपा है। माओवादी र रास्वपाले चाहिँ माओवादी केन्द्र र रास्वपा लगायतका केहीले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली हुनुपर्छ, जुन चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रणाली हुनुपर्छ भनिरहेको छ। त्यस कारणले साथीहरू, अब यदि हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली चाहिँ गर्ने हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली जनताबाट चाहिँ निर्वाचित गर्ने हो, देशमा चाहिँ एकै वर्षको एकै कार्यकालमा चाहिँ राष्ट्रपति प्रणाली राष्ट्रपति एउटालाई बनाउने हो भने चाहिँ यी कुराहरूले समर्थन गर्नुपर्छ है। अब यी कुराहरूले आन्दोलन गर्नुपर्छ, ताकि आन्दोलन भनेको चाहिँ कुनै उसको लागि गर्ने होइन, कुनै व्यक्ति कुनै राजा जस्तो व्यक्तिहरूको लागि गर्ने होइन, कुनै चाहिँ एउटा मात्रै उसको लागि गर्ने होइन, सबैलाई सामान्य हुने, सबैलाई सामान्य हुने त्यो गर्नुपर्छ एउटा कुरो। अनि दोस्रो कुरो चाहिँ अब पूर्ण समानुपातिक प्रणाली। अब के अरे पूर्ण समानुपातिक प्रणाली भनेको चाहिँ दलले भोट पाएको आधारमा दलले जुन कुन दलले बढी भोट पाउँछ उसले सबभन्दा बढी चाहिँ उम्मेदवार छान्न पाउँछ अथवा उम्मेदवार भोट हाल्न जान परेन हो। त्यो खालको चाहिँ उम्मेदवार के अरे उम्मेदवारहरू चाहिँ ऊ बन्न परेन भनेको मतलब उम्मेदवारहरूलाई चाहिँ उम्मेदवार तपाईँहरू आउनै माथिको आउनुहुन्छ, रिक्वेस्ट पठाउनु, म उ गर्छु, यसो गर्छु। उम्मेदवारहरू आफै भोट माग्न जानु परेन, पार्टी जान्छ, पार्टीको कार्यकर्ता जान्छ, पार्टीले आफ्नो आफ्नो यो चाहिँ उम्मेदवार बनाउँछु भन्छ, बनाउँछ। त्यो खालको चाहिँ पूर्ण समानुपातिक प्रणाली। अनि उसले त्यो पार्टीले जितेर पठाएपछि अनि उनीहरूले नियम कानुन बनाउँछ, संविधान बनाउँछ, अनि चाहिँ लागू गर्ने भने फेरि सरकार चाहियो। अब सरकार कस्तो हुनुपर्छ भनिरहेको छ भने नि, सरकार चाहिँ विज्ञहरूलाई गठन गर्ने, विज्ञहरूको चाहिँ मन्त्रीमण्डल गठन गर्ने। जुन अहिले संसदहरू मन्त्री बन्न लट्ठाचुरी गरिरहेछ नि त, अहिले गगन थापा चाहिँ अहिले प्रधानमन्त्री बन्नको लागि दौड गरिरहेछ नि त, हो त्यो चाहिँ हुँदैन। अथवा विज्ञहरूको मन्त्रीमण्डल गठन गर्ने त्यो खालको चाहिँ गऱ्यो भने चाहिँ अब देशमा चाहिँ एक खालको स्थायित्व बढ्छ भन्ने कुरा चाहिँ मैले भनेको हो। यहाँ चाहिँ गगनहरू विश्वप्रकाशहरू म मन्त्री बन्छु, म मन्त्री बनेपछि म पहाडै फोड्छु, पहाडै खसाल्छु, त्यो खालको भनिरहेको कुराहरूलाई चाहिँ अब निमिट्यान पार्नको लागि चाहिँ हरेक विज्ञ चाहिँ मन्त्री बन्ने, हरेक जुन खालको चाहिँ जुन विषयमा विज्ञ छ उसले मन्त्री बन्न पाउने र ती मन्त्री बन्न पाउने, त्यहाँ काम गर्नेहरूलाई काम गराउनको लागि चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट जितेर आएको ती उम्मेदवारहरूले बनाएको जुन खालको चाहिँ संसदबाट बनाएको नियम कानुनहरू लागू गर्ने भनेको चाहिँ विज्ञ मन्त्रीबाट है हाम्रो नेपालमा अब हुने भनेको चाहिँ। अब त्यसरी गरौँ, त्यसरी गरौँ साथी हो, हाम्रो देशमा त्यसरी हुनुपर्छ भन्ने कुरा हामीले पनि बहस गर्नुपर्छ र हामीले यो कुरा राख्नुपर्छ। यो राष्ट्रिय राजनीतिको कुरा रह्यो। अब रह्यो गाउँको। गाउँमा चाहिँ के गरिरहेको छ भने अब गाउँमा हाम्रो अहिले पनि साथीहरू यो पार्टी ऊ पार्टी त्यो पार्टी भनेर उ गरिरहेको हुन्छन्, सङ्गठित बनाउने पनि उनीहरूले गरिरहेका हुन्छन्। गाउँ गाउँमा सङ्गठन पनि उनीहरूले गरिरहेका हुन्छन्। जस्तै काङ्ग्रेसको चाहिँ काङ्ग्रेस जिन्दाबाद भनेर सङ्गठन बनाइरहेका छन् गाउँ गाउँमा। तल्लो घर माथिल्लो घर त पल्लो गाउँ पल्लो गाउँ नबोल्नेसम्मको स्थिति हुन्छ हो चुनाव बेलामा, यस्तो हुन्छ कि हो। गाउँमा चाहिँ त्यो खालको राजनीति छ, वल्लो घर पल्लो घर पनि नबोल्ने, पल्लो गाउँ पनि के अरे त्यो खालको चाहिँ हुन्छ। अब मलाई भोट दिएन भने म बोल्दिनँ भने होइन, त्यो भोट दिने अधिकार त स्वतन्त्र हो नि त गाउँमा त। तर पनि त्यहाँ के भएन रहेछ, दल भनेपछि त्यहाँ हुरुक्कै भइरहेको हुन्छन् के हाम्रा चाहिँ गाउँमा गाउँमा चाहिँ जुनसुकै ठाउँमा पनि त्यो भइरहेको हुन्छन् है। यतपि हामी विदेशमा बस्नेहरूको पनि त्यस्तै छ, विदेशमा पनि चुनाव हुँदाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। त्यस कारणले यी चुनावहरूमा चाहिँ यो अलिकति चाहिँ पूर्ण समानुपातिक प्रणाली, जुन दलले मात्रै चाहिँ दललाई मात्रै भोट आउने, दलले मात्रै चाहिँ त्यो उ गर्ने, त्यो गर्नुपर्छ होइन। प्रत्यक्ष कार्यकारी पनि गरौँ न त, प्रत्यक्ष कार्यकारी पनि गरौँ, प्रत्यक्ष निर्वाचन प्रत्यक्ष जित्ने पनि गरौँ। जुन 200 कति भइरहेको नि जित्ने, 100, अहिले 165 छ, त्यो प्रत्यक्ष जित्नेलाई पनि 65मा झारौँ ल, ठिकै छ। अहिले सबै चाहिँ ऊ नहोला ल, पूर्ण समानुपातिक नभए पनि त्यो झारौँ, अझै थोरै उ गरौँ, त्यो गरौँ र त्यो त्यसरी चाहिँ गरौँ। त्यो हाम्रो चाहिँ राजनीतिमा अझै पनि सुधार गर्ने हो भने, नेपालीलाई सुधार गर्ने, नेपाललाई सुधार गर्ने हो भने कुनै पनि उसलाई दललाई, कुनै पनि चाहिँ नेतालाई विरोध गरेर हुनेवाला केही छैन, केही भएको छैन अहिलेसम्म। अब यहाँ 10-20 वर्ष यहाँ प्रचण्डलाई गाली गरे देखिया हो हामीले। प्रचण्डलाई के अरे रेणु दाहाललाई पनि गाली गरेको छ, प्रचण्डको छोरी चाहिँ मेयर बन्यो भनेको छ, त्यो खालको भनिरहेको हुन्छ। त्यस कारणले को को छ आउनुहोस् यहाँ, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले को को छ आउनुहोस् यहाँ बहस गर्न, अगाडि आउनुहोस्, सक्छ भने बोल्न सक्छ भने बोल्ने छ भने बोल्नुहोस्। अब माओवादीहरू चाहिँ अब त्यतिकै बस्दैन भन्ने कुरा चाहिँ देखिसक्यो है साथी हो। यहाँ माओवादीले अब देशमा त्यत्तिकै लथालिङ्ग बनाएर छोड्दैन भन्ने कुरा चाहिँ बुझिसक्यो। अब माओवादी घटकहरू पनि एकजुट हुने अवस्था आइसक्यो साथी हो। त्यस कारणले आउनुहोस् यहाँ बहस गरौँ, छलफल गरौँ, के छ कस्तो छ तपाईँको गाउँको राजनीति के छ, नेपालको राष्ट्रिय राजनीति के छ, ल छलफल गर्न बहस गर्न आउनुपर्छ, सबैले बहस गरिदिनुपर्छ भन्ने कुरा हो। अब काङ्ग्रेसको दिन गयो कि अब यहाँ हाँसेर बस्ने चाहिँ काङ्ग्रेसको दिन गए, किनभने काङ्ग्रेसले अहिलेसम्म चाहिँ कम्युनिस्टलाई जुदाएर चाहिँ भ्रष्टाचारको उहरू बचिरहेको थियो। अब काङ्ग्रेस के अरे कम्युनिस्टहरू माओवादी घटकहरू अब एक भएर अगाडि बढ्ने भइसके। अब काङ्ग्रेसको दिन गए भन्ने मलाई लागिरहेछ। यहाँ हाँस्न त पाउनुहुन्छ तपाईँले, सामाजिक सञ्जालमा हाँस्न पाउनुहुन्छ, ब्लग हान्न पाउनुहुन्छ यहाँ होइन, हरेक कुरा गर्न पाइन्छ नि, पाइने त सामाजिक सञ्जालले दिएको मलाई बोल्न दिएको छ, मलाई तपाईँको आफ्नो विचार राख्नु भनेर मलाई त्यहाँ बोल्न दिएको छ। त्यस कारणले अब दिन गए, अब दिन गयो भनेको अब व्यवस्थाको कुरा हो। अब नेपाली जनताले व्यवस्थालाई सही ठाउँमा राख्न खोजेको भने चाहिँ अब प्रचण्डले मात्रै भन्ने देखियो। अब अहिले देख्दाखेरि काङ्ग्रेसले के गरिरहेछ, काङ्ग्रेसले के गर्छ भने त ऊ के अरे 5 वर्ष चाहिँ एउटै प्रधानमन्त्री बन्ने भनेर गगनले भनिरहेको हुन्छ। गगन अब प्रधानमन्त्री बन्यो भने अब सपनामा बन्यो, अब गगन थापा प्रधानमन्त्री सपनामा बन्यो। अब त्यो हामीले देखिसक्यो, अब सपनामा बन्यौँ। अब उसको पार्टीमा पनि केही लागेको छैन, कति पनि केही लागेको छैन। अस्ति भोटिङ गर्दाखेरि कति आएको थियो थाहा पाइहालेको छ काङ्ग्रेसमा त्यहाँ हाम्रो गगनको। त्यस कारणले गगन थापाको अब प्रधानमन्त्री बन्ने सपना गयो। त्यस कारणले अब माओवादी घटकहरू एक खालको चाहिँ अब एकता गरेर हामीले 64को झल्को, जुन 64मा चाहिँ सबभन्दा ठुलो दल बनेको थियो, अब 84मा सबभन्दा ठुलो माओवादी घटकहरूले बनाएर त्यो खालको चाहिँ आफ्नो नीति नियम बनाएर अगाडि बढ्यो भने एक खालको चाहिँ चान्स जनताले दिन्छन् है। गाउँ गाउँमा चाहिँ हिँड्नु पर्यो, गाउँ गाउँमा चाहिँ कुद्नु पर्यो, बुझ्नु चाहिँ पर्यो साथी हो। अब माओवादीले त्यो दिनुपर्छ, त्यो भन्नुपर्छ। अब साथीहरू टिकटकमा फेसबुकमा छ, अब टिकटक फेसबुकमा जताततै छ, तर बोलिरहेको हुँदैन के, एक प्रकारको कुरा गरिरहेको हुँदैन के, कुरा गर्दैन उनीहरूले, बोल्दै बोल्दैन के। बोल्नुपर्छ, अगाडि बढ्नु पऱ्यो, बोल्नु पऱ्यो क्या, बोल्नु पऱ्यो। हाम्रो एजेन्डा यो यस्तो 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 हो, हामी प्रत्यक्ष जनता कार्यकारी निर्वाचन प्रणाली बनाउनु पर्छ। हामी अब एउटा व्यक्तिलाई भोट दिनुपर्छ, एउटा उसलाई भोट दिनुपर्छ, एउटा नेता जन्माउनुपर्छ। अब हाम्रो त्यो खालको भन्ने कुरा गाउँ गाउँमा भन्यो भने राम्रो हुन्छ। अब यहाँ के भनिरहेछ, कहाँ हुनु हो त्यस्तो भनेर त्यहाँ गाउँमा चाहिँ हाम्रो गाउँघरतिरै माओवादीका उसले चाहिँ माओवादी भाटामा माओवादीको मात्रै रजाइ गर्ने, अरूलाई बोल्न नै चुँ बोल्न नदिने, अनि काङ्ग्रेसको भाटामा काङ्ग्रेस मात्रै चाहिँ बोल्ने, काङ्ग्रेसले मात्रै गर्ने, अरूले चुँ बोल्न नदिने, अनि कहाँबाट हुन्छ साथी हो? त्यहाँ त बोल्नु पऱ्यो नि त। हाम्रो चाहिँ देशमा यस्तो व्यवस्था हुनुपर्छ।
अब यहाँ राष्ट्र जनताबाट निर्वाचित राष्ट्रिय प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली त काङ्ग्रेसले सुन्नै चाहेको छैन। काङ्ग्रेसहरू कान थुनेर हिँडिरहेका छन्। प्रत्यक्ष जनताबाट निर्वाचित निर्वाचन प्रणाली भन्यो भने काङ्ग्रेस र एमाले कान थुनेर हिँडेका छन्, किनभने उनीहरूको स्वर्गको लुट सकिन्छ भन्ने कुरो सब थाहा छ। उनीहरू अहिलेसम्म 70 के अरे 100 वर्ष जति लुटेको, 100 वर्षदेखि चाहिँ ठगेको, जनतालाई ठगेर खाएको, अझै पनि लुट्छ भनेर उनीहरूलाई अब यो उनीहरूलाई सुन्नै चाहेको छैन क्या। कसरी हुन्छ प्रचण्डलाई कहाँको मुद्दा लगाउने रे, माओवादीहरू कहाँ चाहिँ दबाउने रे, कहाँ चाहिँ जेल हाल्ने रे, के के रे भनेर उ गरिरहेको हुन्छन्। होइन, यो कुरा ठिक छ। ल, प्रचण्ड के अरे अथवा माओवादीको सबै चाहिँ त्यहाँ नराम्रो नै गरेका छन् हो, हाला उनीहरूलाई नराम्रो गरेको छ भने हाला भन्छु कि मैले गरेको छु भने मलाई नै हाला, होइन, अरूले गरेको छ भने अरूले नै हाला हो, त्यो भन्नुपर्छ। तर यहाँ चाहिँ अब सुन्न नचाहेको यो काङ्ग्रेसले र एमाले सुन्न नचाहेको भनेको चाहिँ प्रत्यक्ष कार्यकारी जनताबाट निर्वाचित प्रणाली चाहिँ सुन्न चाहिरहेको छैनन् है। किन सुन्न नचाहने? किन भन्दा उनीहरूले लुटेको छ, अहिलेसम्म ठगेको छ, उनीहरूकै कर्मचारीमा काम नगर्ने मान्छेहरू उनीहरूकै राखेको छ, कुलमान घिसिङ जस्ता काम गर्ने कर्मचारीलाई चाहिँ लखेट्न खोजिरहेछ। त्यस कारणले त्यस्ताहरूको चाहिँ काला करतुतहरू बाहिर निस्किन्छ भनेर प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली उनीहरूले सुन्नै चाहेको छैनन्। त्यस कारणले यो कुरा चाहिँ नगरौँ। यहाँ ट्याप ट्यापको कुनै मतलब छैन, यहाँ चाहिँ विचारको हो, सिद्धान्तको, एजेन्डाको हो भनेर कुरा चाहिँ भन्ने हो। अब यहाँ जनतालाई कति मार्छ, जनताले रोजगारको कुराहरू पाएको छैनन् होइन, जनताले चाहिँ स्वरोजगार गर्ने अवसर पाएको छैनन्, त्यहाँ चाहिँ नियम कानुनको खाँचो छ। मलाई ट्याप ट्यापको खाँचो छैन, जनतालाई त्यो खालको खाँचो छ, रोजगारको खाँचो छ जनतालाई चाहिँ सुशासनको खाँचो छ। मलाई कुनै ट्याप ट्यापको आवश्यक छैन है रवि लामा, तपाईँलाई चाहिँ म त्यो भनिदिन्छु। गर्न त गर्नुहोस्, तपाईँको स्वतन्त्रको फेरि स्वतन्त्र अधिकार हो होइन, के अरे भने टिकटकले दिएको अवसरलाई सदुपयोग गर्नुहोस्, नगर्नुहोस् भन्न सक्दिनँ कि म। त्यस कारणले अब चाहिँ के भनेको भने नि, प्रत्यक्ष जनताबाट कार्यकारी राष्ट्रपति बनायो भने अहिलेसम्म लुटिरहेको चाहिँ लुटेराहरूको चाहिँ समय सकियो के, त्यो खालको चाहिँ हो। त्यो भएर अहिले उनीहरूले दिन सकिरहेछन्। के छ, स्वागत छ हाम्रो देवी खड्काज्यूलाई।
गुड मर्निङ अनि नमस्कार सलाम हजुरलाई बिहान बिहानै।
गुड मर्निङ। हजुर, तपाईँलाई के लागिरहेको छ? यहाँ हामीलाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली काङ्ग्रेस एमालेका हाम्रो उसलाई त सुन्न चाहेका छैनन्। अहिले सुन्न चाह्यो, अहिले सुन्न चाहेको चाहिँ गगन र विश्वप्रकाशले देखियो। गगन र विश्वप्रकाशले चाहिँ उनीहरूकै के अरे मेजोरिटी पाएको दलले चाहिँ 5 वर्ष सरकार चलाउनुपर्छ भन्ने व्यवस्था राख्ने रे संविधानमा भन्ने कुरा पो आउन थाल्यो गाइया गुइया। यहाँ त प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रणाली त सुन्नै चाहेको छैन। के छ तपाईँको विचार यसमा चाहिँ? राख्नुहोस् विचार तपाईँले, एकदम खुल्ला छ, राख्नुहोस्। हजुर भन्नुहोस्, राख्नुहोस् न, के भयो, मिलिरहेको छैन कि?
ओ।
अनि अर्को फेरि सुन्न नचाहेको अर्को थाहा छ, अर्को चाहिँ संसद भएपछि मन्त्री बन्न नपाउने भनेपछि उनीहरू मन्त्री बन्न हिँडेकाहरू चाहिँ सुन्न चाहिरहेको छैन के। यहाँ त धेरै चाहिँ सुन्न नचाहेकाहरू छन्। अब हामी त भनिदिन्छौँ, यो कुरा हामी खुल्ला स्पष्ट राख्ने हो। अनि अर्को फेरि अर्को उनीहरूले सुन्न नचाहेको विज्ञबाट मन्त्रीमण्डल गठन। अब जस्तै अब चाहिँ विद्युत प्राधिकरणमा विज्ञ प्राप्त चाहिँ कुलमान घिसिङलाई मन्त्री बनाउने भएपछि त्यहाँ त उनीहरूले लुटिरहेको छन्, त्यहाँ त तिनीहरू सब अब मन्त्री बनेपछि त सबै सबै जाने भयो नि त। त्यस कारण पनि उनीहरूले चाहिरहेको छैन। त्यस कारणले त्यो कुरा पनि नचाहेका हुन् काङ्ग्रेस एमाले। विज्ञबाट मन्त्रीमण्डल गठन भन्ने कुरा पनि उनीहरूले सुन्न नचाहेका हुन् है। त्यस कारणले तपाईँको पनि विचार राख्नुहोस् देवी खड्काजीले।
आउनुहोस् माथि बोल्नुहोस्।
ल है, सबैजनाले राख्नु पर्यो।
द्वन्द्वकालमा चोटपट के हो, फटफटे चप्पल लगाएर हिँड्नेहरू अहिले अरबपति भएका छन्, त्यसको बहस नगर्नु कमरेड।
हजुर होइन, त्यो कमेन्टहरू हेर्ने होइन, हामीले कमेन्ट उहाँहरू कमेन्टलाई उ गर्ने अधिकार छ। अभिवादन सम्पूर्ण कमरेडहरू, अभिवादन भन्नुभएको छ हाम्रो यहाँ सुवेन्द्र कमरेड, हाम्रो दक्षिण कोरिया प्रगतिशील जनप्रगतिशील मञ्च दक्षिण कोरियाका महासचिव हुनुहुन्छ हाम्रो सुवेन्द्र मगर कमरेड आउनुभएको छ, स्वागत छ उहाँलाई, धेरै धेरै धन्यवाद। अनि ल ठिक छ, यसो आज 2-4 मिनट फुर्सद भएको थियो, त्यस कारणले पनि अब कुराकानी गर्न आएको अवस्था हो। अब चाहिँ सक्यो कि अब काङ्ग्रेस एमाले चाहिँ अब चाहिँ सक्यो भन्ने अवस्था हो। हिजो माओवादीले सक्यो भन्ने उ गरेको थियो, अहिले त्यो बोल्न सकिरहेको छैन, किनभने यहाँ सबैजनाले माओवादी घटकहरू अब एक हुने भए, अब चाहिँ यहाँ चाहिँ माओवादीहरूले चाहिँ जनताको सामाजिक न्याय गर्ने भयो, यहाँ भएको विभेदका कुराहरू चाहिँ उ गर्ने भयो भनेर चाहिँ त्यो खालको गरिरहेछन्। देवी खड्का कमरेड, ल भन्नुहोस्, तपाईँलाई के अहिलेको यो यहाँनिरहरू मैले भनेको कुराहरू ठिक लाग्यो कि के छ भन्नुहोस् तपाईँको विचार? ठिक छ, अहिले तपाईँ पानी खाएर आउनुहोस् अनि त्यसपछि यो गरौँला। तपाईँलाई म्युट गर्छु, तपाईँ तल गर्नुहोस्, कमेन्ट गर्नुहोस् न। कमेन्ट म्युट गर्नुहोस्, कमेन्ट होइन यहाँ ऊ के अरे विचारहरूलाई गर्नु यहाँ जोड्न खोजेको यहाँ चाहिँ सुबिन्द्र ल कमरेड, ल सलाम कमरेड, अभिवादन के छ?
अभिवादन, अभिवादन कमरेड, अभिवादन।
हजुर हजुर हजुर, अभिवादन कमरेड। अहिले कम्युनिस्टहरू चाहिँ ठुला कम्युनिस्ट, नेपालमा भएका ठुला कम्युनिस्टहरूको चाहिँ यो बैठक र के महाधिवेशन कि के केन्द्रीय समितिको बैठक चल्दै रहेछ, के कस्तो पायो तपाईँले समाचार भन्नु चाहिँ?
यो के अरे नेपालमा भएका अलि ठुला मानिएका कम्युनिस्ट पार्टीहरू, विशेष गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको पूर्ण बैठकहरू चलिरहेका छन् होइन।
हजुर हजुर
यसमा विभिन्न किसिमका महत्त्वपूर्ण कुराहरू पनि हुँदैछन्, जसमा चाहिँ विशेष गरी मैले अब डिटेलली रूपमा त बुझ्न पाएको छैन, तपाईँ हामीलाई थाहा छँदैछ होइन। हामी प्रवासमा रहेका व्यक्तिहरू हरेक आफ्नो काममा बिजी भएको हुनाले सबै कुराहरू डिटेलली थाहा नपाए तापनि हामीले केही कुराहरू बुझिरहेका नै हुन्छौँ, केही कुराहरू हामीले खोजीनीति गरिरहेका नै हुन्छौँ। अब त्यसमा विशेष गरी भइरहेका कुराहरू के छ भने नेकपा एमाले भित्र अनेक किसिमको बहसहरू भइरहेको छ, त्यसमा एकदमै विभाजित छ होइन, एकदमै हतोत्साहित मानसिकता छ। किनभने अब पार्टीले नेतृत्वले गलत कामहरू चाहिँ नि पटक पटक गरिरहेको, दोहोरिरहेको अवस्था छ र त्यसमा पार्टीभित्र आन्तरिक रूपमा ठुलो रूपमा यो चाहिँ नि एउटा द्वन्द्व छ। पार्टीले गरिरहेको
हजुर
गतिविधिहरू विरुद्धमा केन्द्रीय सदस्यहरू र त्यहाँका कार्यकर्ताहरूको ठुलो एउटा चाहिँ विद्रोह हुने सम्भावना छ। त्यसो भएको हुनाले त्यो केन्द्रीय कमिटीले एउटा राम्रो निष्कर्ष दिन सक्ने अवस्था छैन भने यता नेकपा माओवादी केन्द्रको जुन केन्द्रीय कमिटी बैठक भइरहेको छ त्यहाँ चाहिँ एकदम शान्त रूपमा सकेसम्म चाहिँ नि माओवादी केन्द्र मात्र नभएर बाहिर रहेका व्यक्तिहरू पनि त्यहाँ जोडिँदै एउटा सशक्त र मजबुत तरिकाले अगाडि बढ्ने गरी तयारी भइरहेको कुराहरू मैले बुझिरहेको छु।
हजुर
अब त्यसमा तपाईँ हामीले हेरिरहेका छौँ, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङज्यू पनि उपस्थिति भएको देखिन्छ। त्यसले पनि एउटा पार्टीलाई सकारात्मक सङ्केत के दिइरहेको छ भने अब देश बनाउने र एउटा देशको नेतृत्व गर्न सक्ने पार्टी भनेको माओवादी मात्रै हो भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ।
हो
त्यति मात्र नभएर अन्य विभिन्न राजनीतिक दलहरूबाट पार्टी परित्याग गर्दै विभिन्न जिल्लाहरू, विभिन्न स्थानीय तहहरू र विभिन्न क्षेत्रबाट माओवादी केन्द्रमा प्रवेश गरिरहेको अवस्था छ र त्यसको एउटा सकारात्मक उदाहरण अस्ति भएको स्थानीय जनमत के अरे जुन चाहिँ मिनी जनमतको रूपमा हामीले लिन्छौँ, स्थानीय तहको उपनिर्वाचन, त्यसले पनि देखाइसकेको छ।
हजुर हजुर
तसर्थ अब द्रुत गतिमा नेकपा माओवादी केन्द्र अग्रसर भइसकेको छ र यो जुन व्यवस्था छ गणतन्त्र, यो चाहिँ एउटा यसको हिमायती पार्टी भनेको माओवादी केन्द्र हो। तर यसो हो भन्दैमा अहिले भइरहेको संविधानमा जे छ त्यो सबै कुरालाई माओवादीले अँगालेर अगाडि बढ्छ भन्ने कुरो होइन। यो संविधान बन्दा नै पहिले नै नेकपा माओवादी केन्द्रले के भनेको थियो भने एउटा नोट अफ डिसेन्ट पनि त्यहाँ चाहिँ राखेको छ। त्यो हो कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने जुन माओवादीको एजेन्डा थियो त्यो सहमतिमा जानु पर्दाखेरि उतिखेर छोडेको भन्दा पनि त्यो एजेन्डामा चाहिँ नोट अफ डिसेन्ट राखेर प्रधानमन्त्री सिस्टममा चाहिँ माओवादी गएको थियो। अब त्यो एजेन्डालाई चाहिँ नेकपा माओवादी केन्द्रले द्रुत गतिमा चाहिँ अगाडि बढाउनेछ र पूर्ण समानुपातिक प्रणालीलाई अगाडि बढाउनेछ। यो नै सबैभन्दा विश्वको चाहिँ उत्कृष्ट व्यवस्था हुनेछ। गणतन्त्र यही गणतन्त्र हुनेछ, खालि शासन व्यवस्था मात्र चाहिँ माओवादीले परिवर्तन गर्नेछ। यो आम जनताले एक दिन बुझ्नेछन् र अहिले पनि बिस्तारै बुझिरहेको अवस्था हो। त्यसैले तपाईँ हामी सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण व्यक्तिहरू जो जहाँ छौँ सबैजनाले मिलेर यस्तो व्यवस्था ल्याउने एउटा पार्टीलाई चाहिँ हामी सहयोग र समर्थन गरेर अगाडि बढ्नुपर्छ। यसैमा हाम्रो देशको भलो हुनेछ।
धन्यवाद। अहिले पछिल्लो समयमा चाहिँ प्रचण्डको समाजवाद भनेर भन्छन्, प्रचण्डको समाजवाद हो जस्तो लाग्छ कि नेपाली समाजको समाजवाद हो जस्तो लाग्छ? त्यो के प्रतिवेदन तपाईँकोमा आइसक्यो होइन र कमरेड?
यस्तो यो मान्छेहरूले भन्नेहरूले प्रचण्डको समाजवाद अथवा अरू के के समाजवाद के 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 अनेक जे भने पनि खासमा यो चाहिँ उनले ल्याउन खोजेको चाहिँ नि नेपाली बाटोको समाजवाद हो, होइन?
हजुर,
नेपाली बाटो, नेपाली सुहाउँदो, नेपाली संस्कृति सुहाउँदो र नेपालको कल्चर, नेपालको भूगोल सुहाउँदो समाजवाद चाहिँ उनले ल्याउन खोजेको। यो अरू कुनै चाहिँ नि अरू देशको समाजवाद अथवा चाहिँ नि कम्युनिस्टहरूको पुरानो इतिहासको त्यो समाजवाद त्यो होइन। अहिले फरक परिस्थितिको अबको आउँदो नेपालको माटोलाई चाहिँ सुहाउँदो समाजवाद चाहिँ उनले ल्याउन खोजेको। यसलाई अब भन्नेहरूले जसरी भने पनि प्रचण्डको समाजवाद भने पनि, नेपालको बाटोको समाजवाद भने पनि अथवा माओवादीको समाजवाद भने पनि हामीले सार संक्षेपमा एउटै रूपमा बुझ्दाखेरि केही पनि फरक पर्दैन। किनभने नेपालको समाजवाद भनेकै, नेपालको नेतृत्व भनेकै माओवादी हो, गणतन्त्र हो, गणतन्त्रको नायक भनेकै प्रचण्ड हो। अनि प्रचण्डको समाजवाद भन्ने र माओवादीको समाजवाद भन्ने, माओवादीको प्रचण्ड, माओवादीको अध्यक्ष भन्नु नै प्रचण्ड हो। तसर्थ त्यो प्रचण्डको एकल निर्णय त होइन, त्यो चाहिँ नि सामूहिक निर्णय हुन्छ। तर सामूहिक निर्णय भए तापनि एउटा चाहिँ अध्यक्षको हिसाबले प्रचण्डको हिसाब, प्रचण्डको समाजवाद अरूले भन्दा पनि त्यसमा हामीले अन्यथा मान्नुपर्ने कुरो छैन।
धन्यवाद धन्यवाद धन्यवाद। एकदमै ताली पनि आएको छ तपाईँको उसको लागि। के अरे अब ठिक छ, यहाँ चाहिँ के भन्छ भने यहाँ जुन खालको चाहिँ मिडियामा जुन खालको मिडिया ट्रायल चाहिँ आइरहेको छ कि एउटा प्रचण्डको ऊ चाहिँ राज्य के अरे जति सक्दो चाहिँ जनताको भागमा चाहिँ केही पनि छैन, जनताले चाहिँ केही पनि नपाउने खालको स्थिति छ, त्यो भनिरहेको छ। त्यो चाहिँ झुट्टा भ्रमहरू छरेको, त्यो मिडियामा चाहिँ त्यो भ्रमहरू चाहिँ हालेको जस्तो लाग्छ होइन तपाईँलाई? त्यस्तो के कस्तो लाग्छ?
यस्तो छ, अब अन्य व्यक्तिहरू हाम्रो नेपाल हो, नेपालमा चाहिँ सबै मान्छेहरूले बोल्नलाई कहीँ पनि छोड्दैनन् र उनीहरूको बोल्ने मुख पनि हामी कसैले पनि रोक्न सकिँदैन, छेक्न सकिँदैन। अब सकेसम्म विरोधीहरूले के गर्छन् भने एउटा भ्रमको चाहिँ खेती गर्छन्, होइन? त्यो भ्रमको खेतीहरू पनि भइरहेका हुन्छ, तर त्यो भ्रमले चाहिँ लामो समय टिक्दैन कमरेड। अन्तत भ्रमहरू सबै पराजित हुन्छन् र यथार्थ जे चाहिँ नि हुने हो, हुनुपर्ने हो, त्यो कुरा चाहिँ स्थापित भइछाड्छ।
धन्यवाद धन्यवाद। अब हामीसँग अब फरक मत राख्ने, फरक विचार राख्ने हामीसँग हामी रवि लामालाई हामीले इन्भाइट गरेका थियौँ। हामी रवि लामा चाहिँ जोइन हुनुभएको छैन। सम्भवतः उहाँ नेपाली काङ्ग्रेस, नेपाली जनसम्पर्क समिति कोरियासँग आबद्ध हुनुहुन्छ। दीर्घकालमा चाहिँ नेवी सङ्घसँग सम्बन्ध हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो कुरा राख्नु यहाँ के गिरिबन्धु र के के गर्नलाई चाहिँ माओवादी र काङ्ग्रेस मिल के अरे एमाले मिल्दैछ भन्ने खालको जस्तो यो विचार राख्नु भएको छ होइन। त्यो विचारहरू तपाईँहरूले आउन सक्छ, राख्न सक्नुहुन्छ। सकेसम्म कम्युनिस्टहरू नमिलोस् अथवा कम्युनिस्ट घटकहरू चाहिँ फुटेर चाहिँ यहाँ चाहिँ आफ्नो ऊ गरोस् भन्ने जस्तो लाग्छ। त्यो कुरा पनि तपाईँले राख्न खोज्नु भएको त्यसरी होला होइन। त्यस्तो अब माओवादी त्यस्तो गर्दैन, माओवादी त्यस्तो मिल्दैन। ठिक छ, हिजो मिलेका थिए, राम्रोको लागि, राम्रो प्रयासको लागि मिलेको थियो। उनीहरूले चाहिँ त्यो प्रयासलाई असफल बनायो, अब मिलेन, फुटेनन् होइन त? शुभेन्द्र कमरेड, के छ तपाईँको चाहिँ यस विषयमा विचार?
हो, अब तत्काललाई त्यो मिल्ने चाहिँ सम्भावना छैन। हुन त हामीले नेपालमा यसो हेर्ने हो भने सकेसम्म चाहिँ लेफ्ट मुभमेन्टहरू चाहिँ एक साइडमा भएको, कम्युनिस्टहरू मिलेको र यो प्रजातन्त्रवादीहरू चाहिँ एक साइडमा मिलेको र राइट मुभमेन्टहरू जुन चाहिँ राप्रपा लगायतका पार्टीहरू छन् उनीहरू चाहिँ एक साइडमा भएर चाहिँ एउटै एजेन्डाहरूलाई अगाडि बढायो भने त्यो नै चाहिँ राम्रो हुन्छ। यसको अर्थ एक दलीय, दुई दलीय, तिन दलीय भन्न खोजेको होइन कि सकेसम्म चाहिँ विचार मिल्ने पार्टीहरू चाहिँ शक्तिशाली भएर अगाडि बढेको राम्रो हुन्छ। तर एमाले र नेकपा माओवादी केन्द्रको बिचमा तत्कालै त्यो एकता हुने सम्भावना छैन। त्यसमा चाहिँ धेरै किसिमका फरक र भिन्नताहरू छ। विगतमा एकचोटि धेरै प्रयत्न चाहिँ गरियो र त्यो पार्टी एकता गरेर बनेको पछिल्लो जुन चाहिँ सरकार बन्यो, त्यो सरकारमा सरकार बन्दासम्ममा जनताले, आम जनताले अथक रूपमा साथ समर्थन गरेर ठुलो पार्टी बनाएर एउटा चाहिँ नि झन्डै दुई तिहाईको बहुमतमा जिताएर सरकार दुई तिहाईकै सरकार चाहिँ बनाउन दियो। तर त्यो सरकारले त्यति भने जस्तो राम्रो काम गरेन। सरकार विशेष गरी चाहिँ नेतृत्वबाट संविधानलाई नै भङ्ग गर्ने, उल्लङ्घन गर्ने अनि सरकारका मन्त्रीहरूले चाहिँ धेरै ठुला ठुला भ्रष्टाचारका काण्डहरू अगाडि ल्याउने काम गरे। र त्यसमा चाहिँ तपाईँ हामी सबैले हेरिरहेको कुराहरू होइन, त्यो चाहिँ जुन अहिले गृहबन्धु भन्नेहरू आइराखेको हुन्छ, एटी ओम्नी भन्नेहरू आइराखेको हुन्छ, त्यो त्यतिखेरको सरकारले नै गरेको थियो। त्यसमा पनि जुन मन्त्रीहरू, जुन काण्डहरू आयो त्यो सबै चाहिँ नै नेकपा एमालेका मन्त्रीहरूबाट आयो होइन। त्यतिखेर हामीले हेरिरहेका छौँ कि त्यतिखेर नेकपा माओवादी केन्द्रबाट त्यहाँ समावेश भएका कुनै पनि मन्त्रीहरू चाहिँ नै विवादमा आएनन्। जो एक दुईजना विवादमा आउने सम्भावना रहे उनीहरू पनि सबै चाहिँ नै एमालेमा रहे। यसको अर्थ के हो, के प्रश्न हुन्छ भन्दाखेरि नेकपा एमाले भनेको एउटा चाहिँ भ्रष्टहरूको अखडा हो।
हजुर।
त्यो कुरो चाहिँ हामीले नेकपा कालमा पनि देखियो। र जब माओवादी छुटिसकेपछि जो स्वच्छ थियो, जो चाहिँ भ्रष्टाचारमा मुछेका थिएनन्, उनीहरू सबै माओवादीमा केन्द्रमा फर्के भने भ्रष्टाचार गरेकाहरू र भ्रष्टमा लिप्त भएका सबै व्यक्तिहरू चाहिँ नै नेकपा एमालेमा रहे। त्यसै कारणले अब तत्कालीन रूपमा चाहिँ एमालेसँग पार्टी एकता गर्नु हुँदैन र त्यो हुने सम्भावना पनि छैन। किनभने एउटा पार्टी नेकपा माओवादी केन्द्र जसले आफ्नो सरकार हुँदा पनि भ्रष्टाचारको विरुद्धमा दृढ भएर चाहिँ नै एउटा कार्यक्रमलाई अगाडि बढायो, जसले चाहिँ उप प्रधानमन्त्री पूर्व गृहमन्त्रीहरूलाई चाहिँ जेलमा कोच्यो त्यो पार्टी, र एउटा चाहिँ जसले चाहिँ भ्रष्टाचारको काण्डै काण्ड मात्र लिइरहेको छ त्यो पार्टीसँग एकता तत्काललाई त्यो सम्भावना छैन र त्यो हुनु हुँदैन। अब भविष्यमा पार्टीहरू सुध्रेर एउटा निचोडमा आइसक्छन् भने त्यो एउटा चाहिँ सम्भावना त जीवितै छ। तर तत्कालै चाहिँ उहाँहरूले भनेको जस्तो नेकपा एमाले र माओवादी मिल्ने सम्भावना छैन र त्यो मिल्नु हुँदैन, र त्यस्तो हुनै सक्दैन। र बरु त्यो भ्रष्ट पार्टीहरूभन्दा बाहेकका एउटा चाहिँ श्रमजीवीहरूको पार्टी जसले चाहिँ देश बनाउन, जसले चाहिँ भ्रष्टाचार चाहिँ नगरेर स्वच्छ छवि भएका पार्टीहरू चाहिँ एक ठाउँमा घोलबन्द हुनुपर्छ र त्यसले चाहिँ नेपाललाई एउटा राजनीतिक निकास दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद। अब हामीसँग यति बेला सानु लामा जोडिनु भएको छ। सानु लामाजीलाई welcome गर्दै यति बेला बहिनी के गर्दै हुनुहुन्छ? मैले अनम्युट गरेँ, बोल्नुहोस् त। सानु लामा बहिनी अनम्युट गरेर बोल्नुहोस् त एकचोटि, त्यहाँ अनम्युट गर्नुहोस्। अनि ल उहाँ त जानुभयो। अब यहाँ के भन्छ, जनताबाट यो हामीले प्रचण्ड कमरेडले ल्याएको जस्तो समाजवादको उसमा अहिले नयाँ उसमा चाहिँ जनताबाट, जनताको नियन्त्रणमा, जनताको निगरानीमा, जनताको हस्तक्षेपमा चाहिँ सत्ता भनेको रहेछ सरकार। के यो कुरा चाहिँ सत्य हो कि यो भ्रमलाई बाहिर ल्याएको कुरा हो कि के रहेछ यो? खास गरी चाहिँ यो मिडियाहरूमा चाहिँ ऊ भइरहेको छ कि यो चाहिँ के तपाईँ केही पाउनु भएको छ त?
फेरि भन्नुहोस् त कमरेड, मैले डिटेलली सबै कुराहरू हेरेको छैन।
जस्तै सत्तामा जुन जनताको नियन्त्रण होइन, अनि सत्तामा जनताको निगरानी, सत्तामा चाहिँ जनताको हस्तक्षेप, त्यो खालको चाहिँ अवधारणा चाहिँ आएको थियो। अनि त्यसलाई नै उ गर्दैछन्, त्यसैलाई चाहिँ के अरे के निरन्तरता दिँदैछन्, त्यही खालको चाहिँ कुरा गर्दैछन्। त्यसले चाहिँ तर्सेको चाहिँ काङ्ग्रेस एमालेहरू चाहिँ ठुला दलहरू चाहिँ त्यही कुराले चाहिँ तर्सेको हो कि जनताकोमा सत्ता पुग्ने भनेपछि चाहिँ तर्सेको हो कि आफैले चाहिँ बनाइरहेको, आफूले लुटिरहेको सत्ता चाहिँ गुम्ने छ भनेर चाहिँ त्यो खालको चाहिँ तासले चाहिँ ती कुराहरू बाहिर आएको हो कि के हो, त्यो चाहिँ के जस्तो लाग्छ तपाईँहरूको विचारमा भनेको?
हो, यो चाहिँ के छ भने अहिले जुन चाहिँ नि अहिले रहेको व्यवस्था, यसमा चाहिँ जुन चाहिँ शासन प्रणाली छ नि, यो चाहिँ अब चाहिँ निर्वाचित प्रणालीहरू के अरे चुनाव लडेर प्रत्यक्ष निर्वाचित एउटा सांसदहरू ल्याउने र त्यो सांसदहरू चाहिँ नि सत्तामा जानलाई लुछिटी के अरे लुटीछुटी गर्ने होइन।
हो।
यिनीहरू चाहिँ नि यो शासन जुन भइरहेको छ अनि चाहिँ त्यो 6-6 महिनामा सत्ता परिवर्तन गर्ने, 4-4 महिनामा परिवर्तन गर्ने अनि पालै पालो एउटा मिलेर खाने, यो संसदीय व्यवस्था भनेको काङ्ग्रेस एमालेकै हो। यो उनीहरूले नै ल्याएको व्यवस्था हो होइन।
उम्,
पहिले संविधान लेखिँदा पनि हामीहरूले त एउटा गणतन्त्र लिएर एउटा चाहिँ नि मझधारको बाटोमा जानु पर्दाखेरि हामीले बाध्यताले चाहिँ नि हाम्रो पार्टीले स्वीकारेको हो यो कुरालाई। तसर्थ यो जहिलेसम्म रहन्छ यो यस्तै खेल चाहिँ भइरहेको छ र यो चाहिँ नि हट्नलाई उनीहरूले दिँदैन। तत्कालै यो जुन अहिले काङ्ग्रेस एमालेको सरकार बन्दाखेरि जसरी एउटा चाहिँ संविधान संशोधन गर्ने भनेर चाहिँ भनिएको थियो, संविधान संशोधन गरे पनि केही फरक पर्नेवाला छैन। जबसम्म सांसदहरू गएर चाहिँ नि मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, सांसदले चाहेको ठाउँमा के अरे सरकार चाहिँ बनाइदिने, चाहेनन् भने चाहिँ सरकार ढालिदिने, यो चाहिँ चलन रहि नै रहन्छ। किनभने सांसद त करोडौँमा बिक्छ। एउटा सांसदलाई उसलाई चाहिँ मन्त्री चाहिएको हुन्छ, उसले चाहिँ बाबरले भनेपछि उसले चाहिँ नाइ भन्नै सक्दैन, हस् भनेर चाहिँ अगाडि बढ्छ होइन।
उम्,
त्यसो भएको हुनाले चाहिँ यो व्यवस्था रहनासम्म यस्तै रहन्छ। अब जनताको मान्छे चाहिँ नि प्रधानमन्त्री बन्न पाउने, मतलब प्रधानमन्त्री होइन कि कार्यकारी शासन सत्ता चलाउने मान्छे चाहिँ जनताको प्रधानमन्त्री या जनताको राष्ट्रपति बन्ने, त्यो भयो भने त यिनीहरूको त्यो खेल त चल्दैन, सांसदहरू खरिद बिक्री त हुँदैन। किनभने जनताहरूले प्रत्यक्ष भोट हालेर निर्वाचित बनाएको जुन चाहिँ शासक जान्छ, उसले चाहिँ के गर्छ भने 5 वर्षलाई उसलाई चाहिँ कसैले पनि हल्लाउन सक्दैन। यदि 5 वर्षभित्रै पनि उसले चाहिँ राजद्रोह गर्यो, देशद्रोह गर्यो, उसले चाहिँ गलत कामहरू गर्यो भने दक्षिण कोरियामा जसरी युन सक एललाई चाहिँ हटाए त्यसै गरी चाहिँ गलटाइहाल्छ। तर यदि राम्रो काम गर्दा गर्दै त उसलाई त हटाउन सक्दैन नि। जसरी प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचारीहरूलाई जेल कोच्दै गर्दाखेरि हाम्रो मान्छेहरू पर्यो भनेर चाहिँ दुईटा पार्टी फ्याट्टै मिलेर चाहिँ उसलाई सरकारबाट डाउन गरे हो, यसरी चाहिँ गर्न सक्दैन।
हो,
त्यसो भएको हुनाले उनीहरूले जसरी लुटिरहेका छन् यो चाहिँ हराउन दिँदैनन्।
हो,
यो काङ्ग्रेस एमालेको एजेन्डा हो होइन। तर यो एजेन्डालाई चाहिँ नि हटाएर जनताले साथ र समर्थन गरेपछि एउटा चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित शासन सत्ता चलाउने, त्यसमा विभिन्न विषयका विज्ञहरूलाई आफ्नो क्षेत्रमा चाहिँ लिएर मन्त्री बनाउने। त्यो मन्त्री कसले बनाउँछ त भन्दाखेरि जो चाहिँ जनताहरूले चुनेर चाहिँ माथि पठाएको हुन्छ, शासन सत्तामा जसलाई अगाडि लिएको हुन्छ, त्यो मान्छेले चाहिँ विज्ञहरूलाई ल्याउँछ। जस्तो उदाहरणका लागि एउटा चाहिँ ऊर्जा मन्त्री चाहियो भने ऊर्जा मन्त्री ल्याउनलाई अहिलेको भइरहेको काङ्ग्रेसको एउटा चाहिँ शेरबहादुरको एउटा चाहिँ होइन आफ्नो पार्टीको एउटा चाहिँ हसम्यान यासम्यानलाई चाहिँ लिएर ऊर्जा मन्त्री राख्ने होइन कि ऊर्जा सम्बन्धीको विज्ञलाई लिएर राख्ने। उदाहरणको लागि कुलमान घिसिङलाई अहिले चाहिँ ऊर्जा मन्त्री बनाइयो भने ऊर्जामा कतिको परिवर्तन होला होइन, ऊर्जामा चाहिँ कतिको चाहिँ फन्को मार्ला।
उम्,
अनि त्यस्तै लिएर एउटा चाहिँ स्वास्थ्य सम्बन्धीको चाहिँ एउटा विज्ञ मान्छेलाई लिएर चाहिँ स्वास्थ्य मन्त्री बनाउने, उसले चाहिँ कतिको रूपान्तरण गर्ला। एउटा शिक्षा, अहिले नेपालको शिक्षामा कति कमजोर छ, दूर दराजदेखि लिएर चाहिँ सहरी सम्म चाहिँ कति कमजोर छ, त्यसमा चाहिँ एउटा शिक्षा सम्बन्धी जानेको एउटा ज्ञाता एउटा विज्ञलाई लिएर चाहिँ शिक्षा मन्त्री बनायो भने उसले चाहिँ रूपान्तरण गर्छ। हो, माओवादी केन्द्रले तथा हामीहरूले चाहेको चाहिँ शासन सत्ता चाहिँ यो हो, यो प्रणाली हो। र जनताहरूले सांसदहरू पूर्ण कार्यकारी सांसदहरू चाहिँ एउटा पूर्ण समानुपातिकबाट गयो भने के हुन्छ भने त्यो सांसद भनेको के त भन्दाखेरि कानुन बनाउने हो। कानुन उसले कसरी बनाउँछ त भन्दाखेरि त्यो पार्टीले लिएका एजेन्डाहरूले बनाउने हो। उनीहरू चाहिँ पूर्ण चाहिँ नि व्यक्तिगत व्यक्ति व्यक्ति रूपमा भन्दा पनि एउटा सिङ्गो पार्टीले लिएको एजेन्डा के हो त त्यो सम्बन्धी चाहिँ उनीहरूले कानुन बनाउँछ। अब कानुन उनीहरूले नै अब मन्त्री नहुने भइसकेपछि, शासन सत्तामा नजाने भइसकेपछि उनीहरूले गलत कानुन त बनाउँदैन, किनभने आफूले त्यो चाहिँ अपचलन गर्न पाउँदैन, होइन? त्यसो भएको हुनाले अब चुनाव हुँदा पनि भ्रष्टाचार पनि हुने भएन, किनभने पूर्ण समानुपातिकमा जान्छ। समानुपातिकले के अरे उसले चाहिँ नि दलले छानेको उम्मेदवारहरू जित्ने हुन्, उसले गएर चाहिँ भोलि चाहिँ दायाँ बायाँ गर्न पनि पाउँदैन, अनि उनीहरूले चाहिँ पैसा खर्च गर्नु पनि परेन, अब भ्रष्टाचार पनि त्यसै पनि रोकिहाल्यो। हो, त्यसै हो, त्यही भएर अब जनताले छानेको चाहिँ नि त्यस्तो सिस्टमले चाहिँ जानुपर्छ।
हो।
र यसमा काङ्ग्रेस एमालेहरूले स्वाभाविक रूपमा अलिकति चाहिँ नि भ्रम गर्न खोज्छन् र उनीहरूले सकेसम्म समानुपातिक होइन यसलाई चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ नि कुराहरू पनि अलिअलि गरिरहेका छन्। त्यसमा चाहिँ समानुपातिक खराब होइन कि उनीहरूको सोच खराब हो। जस्तो उदाहरणका लागि अब शेरबहादुर देउवाले समानुपातिकमा चाहिँ आफ्नो बुढीलाई लियो, त्यो चाहिँ के जनता खराब हो त? के यो व्यवस्था खराब हो त? उसको नियत खराब हो नि। उसको बुढी आरजु देउवालाई समानुपातिकबाट चाहिँ नि लिएर सांसद बनायो, अनि अहिले चाहिँ परराष्ट्र मन्त्री। हेर्नुहोस् त,
हो,
यो के व्यवस्था खराब हो? होइन नि। यसमा चाहिँ प्रयोग चाहिँ गलत भयो, होइन?
व्यक्तिहरू।
उनले चाहिने जुन चाहिने थारुवानको थारुवान कि मधेस के कोटाबाट महिला कि समथिङ के कोटाबाट चाहिँ आएको जस्तो लाग्छ मलाई, ठ्याक्कै थाहा नभए तापनि उनी चाहिँ समानुपातिकबाट आएका हुन्। यसमा चाहिँ साँच्चीकै त्यो धरातलको समानुपातिक त्यो चाहिँ त्यो क्षेत्रको व्यक्तिलाई अगाडि लिएको भए कति राम्रो हुन्थ्यो, त्यो ल्याउन सकेनन्। अझ लिएर अब परराष्ट्र मन्त्री बनाइदिए। अब परराष्ट्र मन्त्री त यदि प्रत्यक्ष कार्यकारी सिस्टम भइदिएको भए त परराष्ट्र सम्बन्धी ज्ञाता बन्थ्यो नि त, होइन? त्यो परराष्ट्र मामिला सम्बन्धी जानेको व्यक्ति, त्यो सम्बन्धी अध्ययन गरेको व्यक्ति, त्यो सम्बन्धी क्षमता भएको व्यक्ति चाहिँ नि परराष्ट्र मन्त्री बन्थ्यो। त्यसले चाहिँ एउटा देशलाई हरेक राष्ट्रहरूसँग कूटनीतिक रूपमा चाहिँ नि समन्वय, राम्रो तरिकाले समन्वय गर्ने चाहिँ नि वातावरण मिलाउँथ्यो नि त। अनि एउटा नेताको स्वास्नी हुँदैमा चाहिँ नि सांसद बनेर जुन परराष्ट्र मन्त्री जस्तो एउटा ठुलो चाहिँ नि मन्त्री बनाइसकेपछि त्यसले राम्रो परिणाम दिन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन। हो, यो नियति काङ्ग्रेस एमालेहरूले गलत प्रयोग गरिरहेछन् र उनीहरूले अझै यसरी नै गर्न चाहन्छन्। यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अब विज्ञबाट मन्त्रीमण्डल गठन भनेको छ। विज्ञबाट मन्त्रीमण्डल गठन भनेपछि त संसदबाट पनि त ऊ नहुने भयो, होइन?
हो।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली भएपछि त जनताबाट निर्वाचित,
हो।
त्यो भएपछि त संसद बन्नेहरू मन्त्री बनाउने होडमा रहेछन् कि हाम्रो नेपालमा चाहिँ। किनभने यो संसदीय व्यवस्था नै चाहिँ मानेर हो कि अथवा मानेर हो कि के, यिनीहरूलाई चाहिँ अब सांसद बनेपछि मन्त्री नै बन्नुपर्छ, यो पनि जनताको उसबाट हुने हो र भनेको के होइन। राम्रो काम गरे त ठिक ठिक थियो, उनीहरूले मन्त्री बनेर नराम्रो काम बन्यो नि त, त्यस कारणले भएन क्या अहिले।
हो, यो समस्या म बताउँछु तपाईँलाई।
हो।
नेपालमा यो जुन चाहिँ नि सांसदहरू बनेर मन्त्री बन्ने र उनीहरूले चाहिँ राम्रो काम नगर्ने, यसको कारण भनेको अहिलेको यो जुन सिस्टम छ यही नै हो। उनीहरू प्रत्यक्षमा चाहिँ तल के अरे मन्त्री भोलि चाहिँ मन्त्री बनिन्छ भनेर चाहिँ जसरी पनि सांसद जित्नै पर्छ भन्ने छ उनीहरूलाई, होइन? म अब त्यो चाहिँ नि सांसद जित्नको लागि उनीहरूले साम दाम दण्ड भेद के के हुन्छ सबै कुराहरू चाहिँ नि प्रयोग गर्छन्। कारण के छ त भनेपछि मेरो चाहिँ अब मन्त्री भन्ने सम्भावना छ जब उनीहरूलाई लाग्छ उनीहरूले सबै काम गर्छन्, त्यो तलतिर चुनाव जित्नलाई सबै काम गर्छन् र त्यो चुनाव जितेर आइसकेपछि अब के गर्छ त भन्दाखेरि नेतृत्वको पाउ मोल्न थाल्छन् उनीहरू, किनभने मन्त्री पनि पर्यो।
नेतृत्वको पाउ जब चाहिँ नि मल्छ, जब चाहिँ नेतृत्वको यासम्यान बन्छ, तब चाहिँ नि ऊ चाहिँ नि मन्त्रीमा जान्छ। अब भ्रष्टाचार किन गर्छ त भन्दाखेरि उसले त्यहाँसम्म आइपुग्नलाई जे चाहिँ नि चुनाव लड्दाखेरि जुन सामदाम दण्डभेद प्रयोग गरेको थियो त्यो कुराहरू त उठाउनु पर्यो नि, त्यसै त बन्दैन होइन। उनीहरू चाहिँ नेपालमा सबै व्यक्ति चाहिँ नि मिलिनियर त छैनन् होइन। उनीहरूले चाहिँ नि अब त्यो चाहिँ नि उठाउन खोज्छ, त्यो उठाउनलाई के गर्नु पर्यो त?
हो।
अब चाहिँ केही न केही चाहिँ नि उसले चाहिँ नि मन्त्री बनेर त्यहाँबाट उठाउनु पर्यो, त्यहाँबाट राज्य सत्ताको चाहिँ नि दोहन गरेर राज्यको सम्पत्ति चाहिँ कुम्ल्याउनु पर्यो। त्यो कुम्ल्याउनलाई त उनीहरूलाई त फेरि सत्ता चाहिँ कहिले परिवर्तन हुन्छ थाहा छैन। नेपालको शासन सत्ता त आज हो कि भोलि। अनि जब उसलाई चाहिँ नि अब सत्ता लामो, म मन्त्री लामो समय हुन्छु भन्ने पनि थाहा छैन भने उसले आज मन्त्री भयो भने भोलिदेखि नै उसले चाहिँ लुट्न थाल्छ। किनभने उसले चाहिँ अब आफ्नो सरकार चाहिँ एक महिनाभित्र उड्यो भने त एक महिनाभित्र चाहिँ मैले उठाउनुपर्छ भन्ने सोध्छ नि उसले। अब जनताको कामतिर उसले सोच्दै सोच्दैन, अथवा जनताको काममा सोचे पनि के गर्छ त भन्दाखेरि अलिअलि चाहिँ जनताको आँखामा छारो हाल्ने काम गर्छ। त्यसले अलिअलि चाहिँ नि छारो हालिदियो, अलिअलि बजेटहरू कहाँ कहाँबाट यसो मिलाएर हालिदियो, यो ल यो बजेट मैले हालिदिएको भन्यो, बाँकी चाहिँ नि कति कमिसनको रूपमा हुन्छ कि अथवा त्यहाँ चाहिँ नि उसले एउटा चाहिँ नि कानुनी रूपमा नै मिलाएर उसले चाहिँ नि हुसर्नतिर लाग्छ, आन्तरिक रूपमा मिलाएर लाग्छ। अब यसो भयो भने कसरी देश बन्छ त? बन्दैन। अब फेरि के हुन्छ भने 6 महिनापछि त्यो शासन सत्ता ढल्छ, फेरि 6 महिनापछि फेरि अर्को मन्त्री आउँछ, अब लुट्ने पालो फेरि अर्कोको आयो, त्यसै अब पालै पालो लुट्ने भयो।
पालै पालै लुट्ने।
यो क्रम चाहिँ के भयो भने पालै पालो लुट्ने, पालै पालो खाने, पालै पालो खाने भयो। र त्यसमा चाहिँ 5 वर्षमा के भयो त भन्दाखेरि 400-500 जना चाहिँ मन्त्री आउने भयो। यसले त गलत, यसले त सही ऊ चाहिँ दिन सकेन नि। त्योभन्दा बरु के हुन्छ भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति सिस्टम भयो भने 5 वर्षसम्म कसैले हल्लाउनै सक्दैन होइन। यदि चाहिँ 20-22 जना मन्त्री हुन्छ, यदि उनीहरूले ल उनीहरूले पनि काम गर्न सकेन, उनीहरूले पनि लुटे भने पनि उनीहरूले त 5 वर्षसम्म त्यति 20-22 जनाले लुट्ने हो नि। त्यसो गर्दाखेरि उनीहरूलाई त अलिअलि लुट्यो भने पुग्छ, बाँकी त काम गर्छन्। अहिलेको सिस्टममा त के भयो भने 2 जना आयो 4 महिना लुट्यो, अर्को 2 जना आयो 5 महिना लुट्यो, अर्को 5 जना अर्को 20-25 जना आयो चाहिँ 1 वर्ष लुट्यो। यो भइरहेको छ नि अहिलेको सिस्टममा त। यो चाहिँ केही रूपमा भए पनि धेरै रूपमा त्यो चाहिँ नि नियन्त्रण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। तर यो चाहिँ नि यसलाई चाहिँ परिवर्तन हुनको लागि विशेष गरी अहिलेका नेकपा एमाले र नेपाली काङ्ग्रेसले दिँदैन। किनभने चाहिँ नेकपा एमालेको शासन सत्ता जुन चाहिँ नि सङ्गठन प्रणाली छ, उसले चाहिँ त्यो सङ्गठनका मान्छेहरूलाई कहीँ न कहीँ चाहिँ मिलाइरहेको छ है। एनजिओ आइएनजिओदेखि लिएर विभिन्न सङ्घ संस्था नभए पनि सामान्य एउटा जागिरहरूमा चाहिँ उसले आफ्नो पार्टीका कार्यकर्ताहरूलाई लगाइरहेको अवस्था छ। यो हामीले सबैले देखिरहेका छौँ होइन। जबसम्म यो व्यवस्था रहन्छ यो कार्यक्रम चाहिँ यसरी नै जारी रहन्छ कमरेड। हामीलाई मात्र पनि अलिकति बहस गर्नलाई पनि सहज हुन्छ। अलिकति फरक फरक विचार भएका साथीहरू कोही आउनुहुन्छ भने उहाँहरूलाई पनि यसो जोडेर बोल्ने अवसर दिनुभयो भने अझ राम्रो हुन्छ।
त्यो उद्देश्य त मेरो त्यस्तै छ, तर साथीहरू आउनै खोज्दैनन्, डर लागेर हो क्या हो। काङ्ग्रेस एमाले यो विषयमा बोल्नै चाहँदैन क्या। काङ्ग्रेस एमाले बनाउँदाहरू राजावादी बनाउनुहरू जुन खालको तिनीहरू छ नि, उनीहरूले यो बारेमा यो विषयमा बोल्नै चाहँदैनन्, बोल्नै खोज्दैनन् कि उनीहरूले। उनीहरूको मुखमा बुझो लाग्छ नि त, उनीहरू त लुटेर बसिरहेको, त्यस कारणले चाहिँ तिनीहरूले बोल्नै चाहँदैन। उनीहरूले त अझै पनि लुट्नु छ जनतालाई, त अझै पनि जनताले अझै दुःखमा राख्नु छ, बेरोजगारीको समस्या अझै राख्नु छ उनीहरूलाई त, त्यो कारणले बोल्दैन नि त। त्यस कारण उनीहरूको लुटको स्वर्ग चाहिँ सकिन्छ भनेर त्यस कारण चाहिँ आएको छैन, उनीहरू बोल्न आउँदैनन्। अब नबोल्न के अरे इन्भाइट गरेको छु, पठाएको छु, आउँदैनन् भनेपछि अब हामीले अब उनीहरूलाई अब उ गर्ने कुरा भएन। अब यति बेला हाम्रो भानु मैनालीजीलाई हामी स्वागत गर्न चाहन्छौँ। भानु मैनाली सर, तपाईँलाई स्वागत गर्दै यो अहिले प्रत्यक्ष जनताबाट निर्वाचित राष्ट्रपति प्रणालीको बहस, त्यसै गरी पुनः समानुपातिक निर्वाचन प्रणालीको बहस, अनि त्यसपछि विज्ञहरुको मन्त्रीमण्डल गठन गरेर अगाडि बढ्नुपर्छ देश, यसले मात्रै चाहिँ देश निष्कासन के अरे निष्कासन चाहिँ पाउँछ, निकास पाउँछ भन्ने कुरो चाहिँ भइरहेछ। भानु मैनाली सर भन्नुहोस्, तपाईँ आफ्नो अब यहाँ सबैजनालाई आफ्नो छोटो परिचय उ गर्दै तपाईँले चाहिँ योसम्म आउनुको अगाडिको के थियो, अहिले यो किन बहस भइरहेछ, आइरहेछ, ल्याइरहेछ र अब त्यो पछाडि चाहिँ हुने के हो, यो विषयमा चाहिँ छोटकरीमा राख्नु भए चाहिँ आभारी हुनुहुन्थ्यो र भन्न चाहन्छु।
हेलो,
Welcome छ।
ल सबै साथीहरूलाई सलाम। अब यस्तो हो, हामीले दीर्घकालीन जनयुद्ध सरले गाउँ जुन घेर्ने अभियान थियो त्यो दीर्घकालीन जनयुद्ध सँगसँगै यसको विकास हो। यो अहिले तत्कालीन नेकपा माओवादीले उठाएको होइन। नेकपा माओवादीले चाहिँ पहिला संविधान बनाउँदाखेरि पनि हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड कमरेडले चाहिँ यसबाट हुँदैन, यो चाहिँ प्रत्यक्ष कार्यकारिणी प्रमुख, शासकीय स्वरूप, प्रणाली निर्वाचन र त्यस पछाडि चाहिँ राज्यको पुनर्संरचना नभइकन चाहिँ 21औं शताब्दीको के अरे जनवादमा विकास हुँदैन। 21औं शताब्दीको जनवाद चाहिँ कस्तो हुने भन्दाखेरि चाहिँ त्यो जनजीविका सहितको हुने, जनताको पक्षमा हुने, भूमिको अब कृषिको पक्षमा हुने, त्यो चाहिँ अहिलेको बुर्जुवा शिक्षा जस्तो होइन, त्यो चाहिँ काम दिने शिक्षाको प्रणालीको हुने र सभ्यता पहिचानको कुरा हुने, जातको कुरा होइन, सभ्यता पहिचानको कुरा गरिने। यहाँ हामीलाई एमाले काङ्ग्रेसले चाहिँ जातको चाहिँ सङ्घीयता भन्छन्, तर सभ्यता सहितको पहिचान सहितको सभ्यताको चाहिँ सङ्घीयता हुने। यी कुराहरू तमाम मुद्दाहरू आजका होइनन्। हिजो पनि अध्यक्ष प्रचण्डले नोप्त डिसिजन गर्नुभएको छ, त्यहाँ चाहिँ यो चाहिँ नभइकन हुँदैन है, यो संविधान टेक्ने मात्रै हो, यो चाहिँ लोकतान्त्रिक गणतन्त्र बहुलवादतिर हो, यो चाहिँ काङ्ग्रेसले चाहिँ अभ्यास गर्ने हो, तर यो संविधानमा टेकेर चाहिँ अगाडि बढ्नको निम्ति चाहिँ सहज हुन्छ। त्यसो गर्दाखेरि यहाँसम्म चाहिँ जानुपर्छ भन्ने मात्रै हो। यो गणतन्त्र चाहिँ हाम्रो 21औं शताब्दीको जनवाद विकास भएको छैन, दलाल पुँजीपतिहरूले चलाइरहेको अवस्था हो। यो चाहिँ सङ्क्रमण अवस्था हो, यो बहुलवादीहरूले लान पनि नसकेको स्थिति हो। यो चाहिँ बहुदलीय जनवाद र नौलो जनवादी क्रान्ति भन्नेहरूले लान पनि नसकेको हो, यो राजावादीको समाजवादले लान नसकेको पनि हो र हामी 21औं शताब्दीको जनवाद लानेहरूले विकास गर्न नसकेको यो सङ्क्रमणकालीन अवस्था हो। यसो गर्दा नेपाली जनताहरूले अब पहिचानको पक्षमा, सभ्यताको पक्षमा, राज्यको पुनर्संरचनाको पक्षमा अनि चाहिँ तपाईँको कार्यकारिणी प्रमुखको पक्षमा अभिमत जनमत विकास गरेर मात्रै यतातिर संविधान संशोधन गर्दै परिमार्जित गर्दै हामी चाहिँ कस्तो खालको त भन्दाखेरि दलाल पुँजीपतिहरूलाई न्यूनीकरण गर्दै, निजीकरणको अन्त्य गर्दै, जनताहरूको चाहिँ 3 पिपी, एउटा चाहिँ राज्य, व्यवसाय र मजदुरहरूको बिचको एउटा चाहिँ 3 पिपीहरूबाट चाहिँ विकास गर्दै राष्ट्रिय पुँजीपतिहरूको निर्माण गर्दै र कृषि प्रधान देश, यो कृषि प्रधान देशमा अहिले चाहिँ कहाँ स्याउ फल्छ, कहाँ सन्तोला फल्छ, कुन सिटीमा के छ, त्यो अनुसारको चाहिँ सङ्घीयताको विकास गर्दै लैजाने कुरालाई नै अहिले कार्यकारिणी प्रमुख अहिले आवश्यकता हो भनेर चाहिँ यसमा हाम्रो बहस हो, अध्यक्ष प्रचण्डले निकाल्नु भएको बहस हो। त्यसमा मैले अध्यक्ष प्रचण्डकै बहसलाई हुबहु मैले चाहिँ मेरो टिकटक लाइभ भिडियोमा पनि दिने गरेको छु। सबै साथीहरूले त्यहाँबाट तानेर हेर्ने र त्यसलाई तलसम्म पुर्याउन पनि सक्नुहुनेछ।
धन्यवाद।
त्यसो गर्दाखेरि साथीहरू सबैलाई त्यो भिडियो मैले हालेका भिडियोहरूमा चाहिँ कतै अन्यलता छैन। अहिले सेरा उसको पनि हालिदिएको छु मैले। हिजो मात्रै 23जना चाहिँ लाई the dark भन्ने मुद्दा लगाइएको छ शुद्धिकरणको लागि, त्यो पनि मैले भिडियो हालिदिएको छु। सबै साथीहरूले चाहिँ त्यहाँबाट अझ प्रष्ट हुने र अनि त्यस पछाडि बहसलाई अझ अगाडि बढाउनको निम्ति चाहिँ मैले सहज गरिदिएको छु, साथीहरूलाई सहजीकरण गरिदिएको छु। त्यसो गर्दाखेरि त्यसलाई राम्ररी हेरेर त्यो अनुसारको बहस गऱ्यौँ भने पनि अध्यक्ष प्रचण्डले नि बोलेका कुराहरू हालिदिएको छ, म बोलेको छैन। त्यसो गर्दाखेरि अध्यक्ष प्रचण्डले नि भनेका कुराहरूलाई संस्थागत र स्थापित गर्दै अगाडि बढौँ र अहिलेको आवश्यकता यही नै हो। 84सम्ममा चाहिँ जनमतको विकास गर्दै 21औँ शताब्दीको जनवादमा जोड्नको निम्ति महत्त्वपूर्ण एजेन्डाहरू चाहिँ स्थापित गर्दै अगाडि बढ्न म सबै साथीहरूलाई आग्रह गरेँ र अहिले मेरो यति नै हो।
धन्यवाद, धन्यवाद। एकदमै चाहिँ तपाईँको सार संक्षेपमा तपाईँले दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद। र आज हामीसँग अब अहिले हाम्रो हिजोको दुईवटा कम्युनिस्टको चाहिँ बैठकहरू आइरहेका छन्। के यो कम्युनिस्टहरूको बैठकको कुराहरू बाहिर आएको के छ समाचारमा, न्युजमा, जुन न्युज पोर्टलहरू त्यो जुन खालको चाहिँ आइरहेको चाहिँ के छ भानु सर, तपाईँले त्यो बारेमा जानकारी छ भने गरिदिनु होला। र हामी अन्तिम अन्तिम पनि आएको छौँ, म छोटो गर्छु, त्यो राखेर बन्द पनि गर्नु।
अहिले यस्तो छ, हामीले पार्टी एकीकरण कुरामा चाहिँ अब कति कुराहरू कार्यगत एकता गरेर जाने कम्तीमा चाहिँ होइन, कति चाहिँ अब पार्टी एकता गरेर लैजाने कुरा, अब विप्लव दाईकै कुराहरूमा पनि हामी सकारात्मक छौँ। अब त्यसो गर्दाखेरि बाबुराम दाईहरूको पनि त्यस्तो चाहिँ भिन्नता देखिएको छैन र सहज रूपमा पार्टी एकता गर्ने र कार्यगत एकता गर्ने माधव नेपाल दाईहरू अब लगायत अर्को पनि बहस भइरहेछ, भीम रावल अब चाहिँ उता वामदेव गौतमहरू पनि उहाँहरूको पनि एउटा ठुलो छलफल चलिरहेको छ।
हजुर
कार्यगत एकतामा यी अहिले हामी सबै जान सकिने चाहिँ बाटो बनेको छ। अहिले वार्ता छलफल एकदम तीव्र रूपमा छ। अध्यक्ष प्रचण्ड एकदमै लाग्नु भएको छ, अब कसरी हुन्छ सबै।
हजुर
अझ अध्यक्ष प्रचण्डको त कुरा यो पनि छ कि राष्ट्रवादीहरू सहितको कति सकिन्छ, माओवादीहरू त सबै एकता हुनुपर्छ भन्ने नि हो, शहीद बाँड्न पाइँदैन, बेपत्ता बाँड्न पाइएन, घाइते अपाङ्गहरू बाँड्न पाइएन। त्यसो गर्दाखेरि यो हुनै सक्दैन भन्ने तपाईँ हाम्रो आवाज पनि हो र अहिले विप्लवभित्रका साथीहरू पनि अगाडि आउनु भएको छ र हामी पनि यसरी गइरहँदाखेरि अझ तल कार्यकर्तामै त्यस्तो चाहिँ उठिसकिसकेपछि नेतृत्वलाई बाध्यता बनाउँदै ल्याएको स्थिति पनि हो होइन। त्यसो गर्दाखेरि अहिले चाहिँ यो चुनावसम्ममा सबै कम्युनिस्टहरूको एउटा केन्द्रीकरण गर्ने, त्यो कम्युनिस्टहरू पनि भ्रष्टाचार विरुद्ध, साम्राज्य विस्तारवाद, दलाल पुँजीपतिहरूको विरुद्धका कम्युनिस्टहरू जो चाहिँ अहिले त्यो चाहिँ अगाडि बढाउनलाई सहज हुनेहरूको एउटा केन्द्रीकरण गर्ने र अनि त्यो सँगसँगै राष्ट्रवादीहरूलाई पनि केन्द्रीकरण गर्ने र समग्रमा चाहिँ के भने अध्यक्ष प्रचण्डको नेतृत्वमा अभिभावकत्वमा अगाडि बढाउने अध्यक्षको जुन योजना लक्ष्य छ, यसमा तपाईँ हामी सबैले सहज पुग्ने ढङ्गले चाहिँ।
हजुर।